यो आत्मा घरमा चाहिँ साथीहरू म अहिले आइपुगेको छु है। यो आत्मा घर धनकुटामा रहेको छ। यो आत्मा घरमा चाहिँ म अहिले आइपुगेको छु है। र यो आत्मा घरभित्र के के छ है, यो कसरी आत्मा घर भनेर चाहिँ यसलाई नामाकरण गरियो, किन चाहिँ आत्मा घर भनियो भनेर हामी यसको डिटेलमा जानकारी लिनेछौँ र यसभित्र के के पाइन्छ, के के छ, किन चाहिँ आत्मा घर भन्यो होइन, त्यो पनि हेर्नेछौँ साथीहरू है। पक्कै पनि यसभित्र के के छ त यो एकचोटि हामीले हेरौँ है, सरसर्ती हेरौँ साथीहरू। साथीहरू यो आत्मा घरभित्र म छिरिसकेको छु है। यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गाले चाहिँ यसरी बारेर एउटा घर बनाइएको छ जसलाई चाहिँ आत्मा घर भनेर भनिन्छ है। यो आत्मा घर चाहिँ यस्तो छ, वरिपरि चाहिँ यसरी बारेर एउटा राम्रो घर बनाइएको छ जहाँभित्र चाहिँ आत्माहरू कलेक्सन गरेर राखिएको भनेर चाहिँ भनिन्छ। यहाँबाट हामी देख्न सक्छौँ यहाँभित्र चाहिँ एउटा च्यान छ है, त्यो च्यान जस्तो बनाएको छ होइन। अनि त्यहाँ चाहिँ यो त्यसमाथि सिमेन्ट प्लास्टर गरेर त्योमाथि सिसा राखेर त्योमाथि फेरि अनि यसरी चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ यो तारले ढाकेर छोपेर राखेको छ है। यसभित्र चाहिँ यो हामी देख्न सक्छौँ त्यहाँनिर एउटा ठुलो दियो पनि राखेको छ होइन। यसलाई चाहिँ आत्मा घर भनेर भनिँदो रहेछ है। अनि ठ्याक्कै तपाईँको यो आत्मा घर किन रह्यो है, कसरी रह्यो, यसको बारेमा हामी थोरै जानकारी लिन्छौँ है त साथीहरू।
नाम्चे र अनि यो माथि हाम्रो आत्मा घरको बारेमा केही कुरा भनिदिनु न।
यो नाम्चेको एउटा बेग्लै अर्थ के छ भने यो हाम्रो मगरले सिस्नुको झोलाले नाम्जा भन्छौँ, अनि हामीले तरुलले पनि नामै भन्छौँ।
हजुर हजुर
अनि त्यही झोला र तरुल जोडेर नामे र नाम्जालाई नाम्जे भनेर चाहिँ अलिकता उल्था गरेर चाहिँ डेभलप गरेको।
हजुर।
अनि त्यो माथिको आत्मा घर बनाएको त्यो 113 मगरहरूको ढुङ्गा, चियानको ढुङ्गाबाट त्यो निर्माण गरेको, विदेशी गोराले बनाइदिएको।
त्यो 113जना मगरहरू कस्तो एकैचोटि मरेको हो कि उनीहरूको चाहिँ च्यानबाट पछि त्यो टिपेर बनाएको हो, के हो त्यो?
हजुर। होइन, एकैचोटि त 113 मर्दैन नै, तर त्यो होइन, त्यो चाहिँ यहीँको पुर्खाहरू मरेर अनि आज एउटा मऱ्यो होला, एक महिनामा एउटा, कोही हप्तामा मऱ्यो होला।
ए होइन, बा कतै दुर्घटना भएर हो कि भनेर नि। ए हजुर।
तर 113 मगरको जुन चियानलाई चाहिँ त्यो माथिको ढुङ्गा निकालेर अनि माथिको विदेशी संस्थाले नै माथि त्यो आत्मा घर बनाएको। त्यसको मतलब के छ भने अब 113 मगरहरूको आत्मा एकै ठाउँमा राखिदिउँ भनेर चाहिँ एउटा विश्व पर्यटकीय हिसाबले पनि एउटा विकास गर्नुलाई चाहिँ त्यो बनाएको हो। अनि त्यो बिचमा खाल्टा छ, अनि त्यो केही अब बनाउने बेलामा त्यहाँ केही लगाएको छ र बिच माथिबाट त सिसा देख्नुभयो होला नि होइन, त्यहाँ गएर चाहिँ फुलहरू चढाउने, 5 रुपियाँ 10 रुपियाँ पैसा चढाएर चाहिँ एउटा ध्यान गरे जस्तो पुर्खालाई सम्झिने, त्यतिखेर आफ्नो पुर्खा भेटिन्छ देखिन्छ भन्ने छ।
हजुर।
अनि यहाँनिर चाहिँ
ए त्यहाँ गएर ध्यान गर्दा चाहिँ आफ्नो पुर्खाहरू चाहिँ सम्झ्यो भने चाहिँ।
यसो सम्झिने, आत्माबाट सम्झिने, सम्झेपछि पुर्खाहरू भेटिन्छ, याद हुन्छ।
हजुर हजुर।
त्यो पुरै चियान एरिया हो नि त। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ बेला बेलामा अब भेट्छ, अब त्यसको सायाहरूले छायाले केही भेट्छ र छोरी चेली जोसुकै होस् बिमारी भएको रिकर्डहरू पनि एक दुई ठाउँ भेटियो क्या। त्यो नानीहरू एकचोटि त्यो बहिनीलाई 9 बजे भेटेछ, अनि प्रेसर सबै चेक गरेर सबै ठिक छ, मान्छे बोल्दैन बिहोस।
हजुर हजुर।
अनि पर हाम्रो निभा भन्नेले उहाँलाई के के गरेपछि उहाँ ठिक भएर बिहान जानुभयो।
जस त्यहाँ आत्माले भेट्छ मान्छेलाई।
अब त्यो त्यसको छाया साया कहीँ हुन्छ क्या, भेटिन्छ।
हो, त्यो जस्तै अब त्यो बिचमा त्यो सिसाले माथिबाट छोपेर बनाएको छ नि, त्यहाँभित्र चाहिँ के छ?
हजुर हजुर। त्यो भित्र चाहिँ केही पैसाहरू चढाएको र केही हड्डी छ भन्ने भनिन्छ, तर त्यो हड्डी त छैन। त्यो एउटा खाल्टा बनाएर चाहिँ त्यो आत्मा एकै ठाउँमा त्यो खाल्टामा राख्ने, त्यो एउटा
ए जस आत्माहरूलाई जति पनि त्यहाँनिर त्यो
त्यो खाल्टामा तपाईँहरू यहाँ बस्नुहोस्, तपाईँहरूको सबैको घरको निर्माण एकै ठाउँमा बनाइदिएको छ, पुर्खाहरू यहीँ बस्नु होला भनेर उहाँहरूको चाहिँ एउटा बस्ने स्थान बनाएको त्यो चाहिँ।
ए आत्मा घर बनाएको। ए हुन्छ हुन्छ।
हजुर, त्यसलाई चाहिँ अनि आत्मा घर भनेर विश्व पर्यटकीयमा यो 11 कि 12 नम्बरमा पर्छ।
ए ए ए
अब यहाँ चाहिँ तपाईँको विषादीहरू युज गर्दैन, एकदम अर्ग्यानिक चिजहरू पाउँछ भनेर यहाँको चाहिँ भिजुअल बनाएर यहाँको न्युजबाट चाहिँ रिपोर्टरहरूले चाहिँ त्यो बनाएर चाहिँ विश्वमा सबैतिर चाहिँ यसको जुन भिजुअलहरू पठाइदिन्छ क्या, रिपोर्टहरू।
हजुर हजुर। ए ए हुन्छ।
अनि उहाँहरू आउनुहुन्छ र यहाँ त्यो गाई गोरुको बाख्राको सुँगुरको मल बाहेक त्यो पोटासहरू युरिया यहाँ पछि युज गर्दैन।